Hello and namaste, you are watching Nepal GK Help YouTube channel. तपाईहरुले नेपाल GK Help YouTube च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल राइट साइडमा दिएको रेड सब्स्क्राइब बटनमा क्लिक गरी सब्स्क्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस् र नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। र आज मैले यस भिडियोमा नेपालको आर्थिक प्रश्न उत्तर, केही महत्त्वपूर्ण आर्थिक प्रश्न उत्तरहरू लिएर आएको छु र सुरु गरौँ। स्वर्ण मुद्रा कुन कालमा प्रचलित थियो? नेपालको आर्थिक प्रश्न उत्तरको पहिलो प्रश्न, स्वर्ण मुद्रा कुन कालमा प्रचलित थियो? लिच्छवी काल। स्वर्ण मुद्रा कुन कालमा प्रचलित थियो? लिच्छवी कालमा। नेपालमा हाल कस्तो अर्थव्यवस्था छ? खुला उदार बजारमुखी। नेपालमा हाल कस्तो अर्थव्यवस्था छ? खुला उदार बजारमुखी। दशौं योजनाको मुख्य उद्देश्य के हो? गरिबी घटाउनु। दशौं योजनाको मुख्य उद्देश्य गरिबी घटाउनु हो। आर्थिक वर्ष 64-65 को बजेटमा सञ्चार सम्बन्धी के लक्ष्य थियो? आर्थिक वर्ष 64-65 को बजेट सञ्चारमा के लक्ष्य थियो? गाउँमा टेलिफोन, हातमा मोबाइल र घरमा इन्टरनेट। गाउँमा टेलिफोन, हातमा मोबाइल र घरमा इन्टरनेट। त्यो अहिले लगभग लगभग लक्ष्य पुरा भएको छ, केही हदसम्म पुरा भएको छ। 64-65 को लक्ष्य गाउँमा टेलिफोन सेवा पुगिसकेको छ, मान्छेको हात हातमा मोबाइल फोनहरू आइसकेका छन् प्राय, र घरमा 70% जति इन्टरनेटको सुविधा पाइन्छ। नेपालमा अर्को प्रश्न रहेको छ, नेपाल विकास मञ्च कहिले गठन भयो? सन् 2000 मा। नेपाल विकास मञ्च कहिले गठन भयो? सन् 2000 मा। अर्को प्रश्न, वैकल्पिक ऊर्जातर्फ हालसम्म कति बायोग्यास प्लान्ट स्थापना भएका छन्? वैकल्पिक ऊर्जातर्फ हालसम्म कति बायोग्यास प्लान्ट स्थापना भएका छन्? 1,70,000वटा बायोग्यास प्लान्ट स्थापना भएका छन्। अर्को प्रश्न, 11औं त्रिवर्षीय योजनाको दीर्घकालीन सोच के छ? 11औं त्रिवर्षीय योजनाको दीर्घकालीन सोच के छ? समृद्ध, आधुनिक र न्यायपूर्ण नेपाल निर्माण। यो पुराना प्रश्नहरू हुन् र एकदम इम्पोर्टेन्ट पनि रहेका छन्। 11औं त्रिवर्षीय योजनाको दीर्घकालीन सोच के छ? समृद्ध, आधुनिक र न्यायपूर्ण नेपाल निर्माण। आर्थिक वर्ष 64-65 को कुल बजेट कति थियो? रु 1 खर्ब 68 अर्ब 79 करोड 56 लाख। 1 खर्ब 68 अर्ब 79 करोड 56 लाख। 64-65 सबैभन्दा बढी कुन क्षेत्रमा र कति प्रतिशत बजेट छ? 64-65 मा सबैभन्दा बढी कुन क्षेत्रमा र कुन क्षेत्रमा कति प्रतिशत बजेट थियो? शिक्षामा 16.61%। 64-65 मा प्रहरी प्रशासनमा कति प्रतिशत बजेट विनियोजन छ? 64-65 को प्रश्न हो, विनियोजन थियो भन्नुपर्छ। 14.15%। नेपालमा कति मुद्रण उद्योग रहेका छन्? 1500वटा। नेपालमा कति मुद्रण उद्योग रहेका छन्? 1500वटा। नेपालको सबभन्दा ठुलो सिमेन्ट कारखाना कुन जिल्लामा पर्दछ? कञ्चनजङ्घा। भन्सार प्रक्रियालाई आधुनिकीकरण गर्नका लागि प्रयोगमा ल्याइएको साङ्ख्यिकीय प्रणालीलाई के भनिन्छ? आसीकुँडा। भन्सार प्रणालीलाई आधुनिकीकरण गर्नका लागि प्रयोगमा ल्याइएको साङ्ख्यिकीय प्रणालीलाई आसीकुँडा भनिन्छ। 20 वर्षे दीर्घकालीन विकासको अवधारणामा नेपालमा गरिबीको रेखामुनि रहेको जनतालाई कति प्रतिशत घटाउने लक्ष्य छ? 10% घटाउने लक्ष्य छ। 20 वर्षे दीर्घकालीन विकासको अवधारणामा नेपालको गरिबी रेखामुनि रहेका जनतालाई कति प्रतिशत घटाउने लक्ष्य छ? 10% घटाउने लक्ष्य छ। नेपालमा दीर्घकालीन कृषि योजना कहिलेदेखि लागू भएको हो? नेपालमा दीर्घकालीन कृषि योजना कहिलेदेखि लागू भएको हो? 9औं योजनादेखि 2054 श्रावणदेखि नेपालमा दीर्घकालीन कृषि योजना लागू भएको हो। नेपालमा 7औं योजनाको अन्त्यमा 49% गरिबी, 8औं योजना अन्तिममा 42% गरिबी, 9औंमा 38 गरिबी रहेको थियो भने 10औं योजनाको अन्त्यमा कति गरिबी रहेको थियो? 31% गरिबी रहेको थियो। नेपाल भारतबीच सम्पन्न हुने वाणिज्य सन्धि कति कति वर्षमा नवीकरण हुन्छ? 5-5 वर्षमा। नेपाल भारतबीच सम्पन्न हुने वाणिज्य सन्धि कति कति वर्षमा नवीकरण हुन्छ? 5-5 वर्षमा। नेपालबाट विदेश निर्यात हुने वस्तुमा लगाइने शुल्क कुन हो? नेपालबाट विदेश निर्यात हुने वस्तुमा लगाइने शुल्क सेवा शुल्क हो, सेवा शुल्क। अर्को प्रश्न रहेको छ, पर्यटन परिषदको अध्यक्ष को रहने व्यवस्था छ? पर्यटन परिषदको अध्यक्ष को रहने व्यवस्था छ? प्रधानमन्त्री। पर्यटन परिषदको अध्यक्ष प्रधानमन्त्री रहने व्यवस्था छ। नेपाल राष्ट्र बैङ्कले भारतीय रुपैयाँको विनिमय दर नेपाली रुपैयाँमा कहिलेदेखि तोकेको हो? 2017 वैशाखदेखि। नेपाल राष्ट्र बैङ्कले भारतीय रुपैयाँको विनिमय दर नेपाली रुपैयाँमा कहिलेदेखि तोकेको हो? 2017 वैशाखदेखि। सर्वप्रथम 2002 असोज 1 मा नोट निष्कासन हुँदा नोटमा हस्ताक्षर गर्ने खजान्ची को थिए? जनकराज। सर्वप्रथम 2002 असोज 1 मा नोट निष्कासन हुँदा नोटमा हस्ताक्षर गर्ने खजान्ची को थिए? जनकराज। अर्को प्रश्न, 2009 सालमा रु 1 को नोट प्रथम पटक छापिँदा खजान्ची को थिए? नरेन्द्र राज। 2009 सालमा रु 1 को नोट प्रथम पटक छापिँदा खजान्ची को थिए? नरेन्द्र राज। अर्को प्रश्न, नेपाल राष्ट्र बैङ्क स्थापना भई प्रथम नोट निष्कासन गर्दा नोटमा कसको हस्ताक्षर थियो? नेपाल राष्ट्र बैङ्क स्थापना भई प्रथम नोट निष्कासन गर्दा नोटमा कसको हस्ताक्षर थियो? गभर्नर हिमालयन शमशेर जबराको। गभर्नर हिमालयन शमशेर जबरा, हिमालय शमशेर जबरा। सबैभन्दा पहिलो प्लास्टिकको नोट प्रचलनमा ल्याउने राष्ट्र कुन हो? अस्ट्रेलिया। सबैभन्दा पहिला प्लास्टिकको नोट प्रचलनमा ल्याउने राष्ट्र कुन हो? अस्ट्रेलिया। बेरुजुको अन्तिम कारबाही कसले गर्दछ? बेरुजुको अन्तिम कारबाही कसले गर्दछ? केन्द्रीय तहसिल कार्यालयले। केन्द्रीय तहसिल कार्यालयले। नेपालमा आर्थिक वर्ष वैशाख 1 देखि चैत्र मसान्तसम्मलाई मानिँदै आएको कहिलेदेखि श्रावण 1 देखि असार मसान्तलाई आर्थिक वर्षको रूपमा मान्न थालियो? 2009 सालदेखि। नेपालमा आर्थिक वर्ष वैशाख 1 देखि चैत्र मसान्तसम्मलाई मानिँदै आएको थियो। कहिलेदेखि श्रावण 1 देखि असार मसान्तलाई आर्थिक वर्ष मानिन थालियो? 2009 देखि श्रावण 1 देखि असार मसान्तलाई आर्थिक वर्षको रूपमा मानिन थालियो। अर्को प्रश्न, नेपालको विदेशी मुद्रा आर्जनको प्रमुख क्षेत्र कुन हो? पर्यटन क्षेत्र। पापतिलेका भन्नाले के बुझिन्छ? पापतिलेका भन्नाले के बुझिन्छ? विश्वको पहिलो पञ्चवर्षीय योजना सन् 1928। पापतिलेका भन्नाले विश्वको पहिलो पञ्चवर्षीय योजना सन् 1928 भन्ने बुझिन्छ। अर्को प्रश्न रहेको छ, कुन योजनादेखि मध्यस्थल नीति अवलम्बन गरियो? यो प्रश्न टाइपिङ मिस्टेक भएको छ, यो छोडिदिउँ। लेखा प्रणालीलाई सुदृढीकरण गर्ने उद्देश्यले सर्वप्रथम लेखा समितिको गठन कहिले गरिएको थियो? लेखा प्रणालीलाई सुदृढीकरण गर्ने उद्देश्यले सर्वप्रथम लेखा समितिको गठन कहिले गरिएको थियो? 2017 माघ 20 मा। लेखा प्रणालीलाई सुदृढीकरण गर्ने उद्देश्यले सर्वप्रथम लेखा समितिको गठन 2017 माघ 20 मा गरिएको थियो। अर्को प्रश्न, नेपालको आर्थिक तथा वाणिज्य राजधानी भन्नाले कुन ठाउँलाई चिनिन्छ? वीरगञ्ज। नेपालको आर्थिक तथा वाणिज्य राजधानी भनेर कुन ठाउँलाई चिनिन्छ? वीरगञ्जलाई। नेपाल राष्ट्र बैङ्कले रु 2 को नोट कहिलेदेखि प्रचलनमा ल्याएको हो? नेपाल राष्ट्र बैङ्कले रु 2 को नोट कहिलेदेखि प्रचलनमा ल्याएको हो? 2038 वैशाख 14 देखि। 2038 साल वैशाख 14 गतेदेखि नेपाल राष्ट्र बैङ्कले 2 को नोट प्रचलनमा ल्याएको थियो। अर्को प्रश्न, भूमि सुधार कार्यक्रम 2021 सालमा सर्वप्रथम कति जिल्लामा लागू गरियो? भूमि सुधार कार्यक्रम 2021 सालमा सर्वप्रथम कति जिल्लामा लागू गरियो? 16 जिल्लामा। 16 जिल्लामा लागू गरिएको थियो भूमि सुधार कार्यक्रम 2021 सालमा सर्वप्रथम लागू गरेको 16 जिल्लामा। कोलेनिकाको स्थापना कति सालमा भएको थियो? अर्को प्रश्न रहेको छ, कोलेनिकाको स्थापना कति सालमा भएको थियो? 2038 सालमा। कोष तथा लेखा नियन्त्रण कार्यालयको स्थापना 2038 सालमा भएको थियो। अर्को प्रश्न, नेपालको मुद्रा सङ्ग्रहालय कुन ठाउँमा रहेको छ? छाउनी काठमाडौँ। नेपालको मुद्रा सङ्ग्रहालय कुन ठाउँमा रहेको छ? छाउनी काठमाडौँमा रहेको छ। अर्को प्रश्न, नेपाल राष्ट्र बैङ्कले रु 5 र रु 10 को नोट कहिले प्रचलनमा ल्यायो? नेपाल राष्ट्र बैङ्कले रु 5 र रु 10 को नोट कहिले प्रचलनमा ल्यायो? 2016 फागुन 7मा ल्याएको। रु 5 र रु 10 को नोट 2016 फागुन 7मा नेपाल राष्ट्र ब्याङ्कले प्रचलनमा ल्याएको थियो। अर्को प्रश्न, बैङ्कले आफ्नो खातामा भएको रकमभन्दा बढी रकम झिक्न मिलाइदिएको सुविधालाई के भनिन्छ? बैङ्कले आफ्नो खातामा भएको रकमभन्दा बढी रकम झिक्न मिलाइदिएको सुविधालाई, बढी रकम झिक्न मिलाइदिएको सुविधालाई के भनिन्छ? अधिविकर्ष। अधिविकर्ष भनिन्छ। अधिविकर्ष। अर्को प्रश्न, 2058 फागुन 1 देखि चैत्र 15 गतेसम्मको कृषि गणना कतिौँ गणना हो? पाँचौँ गणना हो। 58 फागुन 1 देखि चैत्र 15 गतेसम्मको कृषि गणना पाँचौँ कृषि गणना हो। अर्को प्रश्न, नेपालमा संस्थागत व्यावसायिक लेखा प्रणाली सुरु गर्ने प्रथम नगरपालिका कुन हो? नेपालमा संस्थागत व्यावसायिक लेखा प्रणाली सुरु गर्ने प्रथम नगरपालिका कुन हो? धरान। संस्थागत व्यावसायिक लेखा प्रणाली सुरु गर्ने प्रथम नगरपालिका धरान हो। काठमाडौँ उपत्यकामा प्रिपेड मोबाइल फोनको प्रयोग कहिलेदेखि भयो? काठमाडौँ उपत्यकामा प्रिपेड मोबाइल फोनको प्रयोग कहिलेदेखि भयो? 2060 भदौ 6 देखि प्रिपेड मोबाइल फोनको प्रयोग भएको हो। अर्को प्रश्न, नेपाल सहायता समूहको स्थापना कहिले भयो? नेपाल सहायता समूहको स्थापना कहिले भयो? सन् 1976 मा नेपाल सहायता समूहको स्थापना भएको छ। सन् 1976 मा भएको थियो। उदयपुर सिमेन्ट फ्याक्ट्रीको निर्माण कुन देशको सहयोगमा भएको थियो? जापान। उदयपुर सिमेन्ट फ्याक्ट्रीको निर्माण कुन देशको सहयोगमा भएको थियो? जापान। अर्को प्रश्न, अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रधान कार्यालय कहाँ छ? Washington DC. अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रधान कार्यालय वासिङटन डिसीमा छ। नेपाल सबभन्दा पहिलो कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य भएको थियो? इकाफे। नेपाल सबभन्दा पहिलो कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य भएको थियो? इकाफे। अर्को प्रश्न, प्रथम चरणमा निजीकरण भएका संस्थाहरू कति छन्? प्रथम चरणमा निजीकरण भएका संस्थाहरू 3वटा छन्। बाँसबारी छाला जुत्ता कारखाना, भ्रिकुटी कागज र हरिसिद्धि इट्टा टायल कारखाना। बाँसबारी छाला जुत्ता कारखाना, भ्रिकुटी कागज र इट्टा टायल कारखाना। एसियाली विकास बैङ्क अर्को प्रश्न, एसियाली विकास बैङ्कको सञ्चालनार्थ कुन कुन देशमा सहयोग छ? एसियाली विकास बैङ्कको सञ्चालनार्थ कुन कुन देशको सहयोग छ? जापान र अमेरिका। जापान र अमेरिका। अर्को प्रश्न, मानाङ्क मुद्रा कसले चलाएका थिए? मानदेव। मानाङ्क मुद्रा मानदेवले चलाएका थिए। अर्को प्रश्न, योजना तथा कार्यक्रमको मूल्याङ्कन किन गरिन्छ? योजना तथा कार्यक्रमको मूल्याङ्कन किन गरिन्छ? कार्यान्वयनमा प्रभावकारिता ल्याउन। कार्यान्वयनमा प्रभावकारिता ल्याउन योजना तथा कार्यक्रमको मूल्याङ्कन गरिन्छ। पैसा छोए पाप लाग्छ भन्ने विश्वास गर्ने जाति कुन हो? राउटे। पैसा छोए पाप लाग्छ भन्ने विश्वास गर्ने जाति राउटे हो। नेपालको पहिलो सरकारी संस्था कुन हो? विराटनगर जुट मिल्स। नेपालको पहिलो सरकारी संस्था विराटनगर जुट मिल्स हो। अर्को प्रश्न, विश्वको अग्लो स्थानमा धान खेती कहाँ हुन्छ? जुम्लाको तिर्खु जिउला। विश्वको अग्लो स्थानमा धान खेती कहाँ हुन्छ? जुम्लाको तिर्खु जिउलामा। अर्को प्रश्न, अन्तरिम त्रिवर्षीय योजनामा कति प्रतिशत वृद्धि हासिल गर्ने लक्ष्य छ? 5.5। त्रिवर्षीय योजनामा 5.5 लक्ष्य हासिल गर्ने, 5.5 वृद्धि हासिल गर्ने लक्ष्य थियो। अर्को प्रश्न, आर्थिक वर्ष 66-67 सम्म निरपेक्ष गरिबी कति प्रतिशतमा झार्ने लक्ष्य थियो? 24%मा। यो प्रश्नहरू पुराना हुन् र म नयाँ नयाँ जुन अहिलेलाई आवश्यक हुन्छ, जुन महत्त्वपूर्ण छ, पुरानो भए पनि ती प्रश्नहरूलाई बढी प्रोत्साहन दिन चाहन्छु। राष्ट्रिय विकास, अर्कोमा जाउँ। राष्ट्रिय विकास परिषदको बैठक कहिले बस्यो? राष्ट्रिय विकास परिषदको बैठक 2064 असार 10 देखि 11 मा बसेको थियो। यो नि पुरानो प्रश्न हो। आर्थिक सर्वेक्षण 63-64 को अनुसार नेपालको प्रति व्यक्ति आय कति थियो? $456। नेपाल नेभीले 6 महिनाका लागि व्यवस्थापन करारमा कसको सहयोग भएको थियो? विश्व बैङ्कको।
नेबेली 6 महिनाका लागि व्यवस्थापन करारमा कसको सहयोग प्राप्त भएको थियो? विश्व बैङ्कको। कृषि विकास बैङ्कले कति रुपियाँ मूल्यको सेयर निष्कासन गरेको छ? 12 करोड 50 लाख। कृषि विकास बैङ्कले 12 करोड 50 लाखको रुपियाँको सेयर निष्कासन गरेको थियो। प्रति व्यक्ति आय र उत्पादन स्तर बढ्नु जस्ता वृद्धि हुनु भनेको कस्तो किसिमको विकास हो? आर्थिक विकास। प्रति व्यक्ति आय र उत्पादन स्तर बढ्नु जस्ता वृद्धि हुनु भनेको कस्तो किसिमको विकास हो? आर्थिक विकास हो। कुनै पनि देशलाई आर्थिक र न्याय समतामूलक समाज निर्माण गर्न केले निर्देश गरेको हुन्छ? संविधानले। कुनै पनि देशलाई आर्थिक न्याय र समतामूलक समाज निर्माण गर्न केले निर्देश गरिएको हुन्छ? संविधानले। नेपालमा 2008 सालमा पहिलो पटक बजेट प्रस्तुत गरिएको थियो। उक्त समय बजेट कति प्रकारका विवरणहरू थिए? उक्त समयको बजेट कति प्रकारका विवरणहरू प्रस्तुत गरिएका थिए? 3 प्रकारका विवरणहरू। 2008 सालमा पहिलोपटक बजेट प्रस्तुत गरिएको थियो र त्यसमा 3 प्रकारका विवरणहरू प्रस्तुत गरिएको थियो। अर्को प्रश्न, कुन योजनाले प्रादेशिक सन्तुलन कायम गर्नका लागि क्षेत्रीय विकासको अवधारणा अघि सारेको थियो? छैठौँ योजनाले। छैठौँ योजनाले प्रादेशिक सन्तुलन कायम गर्नका लागि क्षेत्रीय विकासको अवधारणा अघि सारेको थियो। यो प्रश्न टाइपिङ मिस्टेक भएको छ, अर्कोमा जाउँ। नेपाल राष्ट्र बैङ्कको लेखा परीक्षण कसले गर्दछ? नेपाल राष्ट्र बैङ्कको लेखा परीक्षण कसले गर्दछ? महालेखा परीक्षक। नेपाल राष्ट्र बैङ्कको लेखा परीक्षण महालेखा परीक्षकले गर्दछ। विश्वव्यापीकरणले केलाई बुझाउँछ? विश्वव्यापीकरणले केलाई बुझाउँछ? वैदेशिक व्यापार, वैदेशिक लगानीलाई बुझाउँछ। वैदेशिक व्यापार र वैदेशिक लगानीलाई विश्वव्यापीकरणले बुझाउँछ, विश्वव्यापीकरण हो भन्ने बुझाउँछ। वैदेशिक व्यापार, अर्को प्रश्न, वैदेशिक व्यापार असन्तुलनलाई सुधार गर्ने उपाय कुन चाहिँ हो? निकासी बढाउने। वैदेशिक व्यापार असन्तुलनलाई सुधार गर्ने उपाय कुन हो? निकासी बढाउने हो। नेपालबाट सबैभन्दा धेरै गलैँचा निर्यात हुने देश कुन हो? जर्मनी। नेपालबाट सबैभन्दा धेरै गलैँचा निर्यात हुने देश कुन हो? जर्मनी। अर्को प्रश्न, यो प्रश्न गलत ढङ्गबाट टाइपिङ भएको रहेछ। अर्को प्रश्नमा जाउँ। निजीकरणका लागि दबाब दिने तत्त्व कुन चाहिँ हो? उदारीकरण। निजीकरणका लागि दबाब दिने तत्त्व उदारीकरण हो। स्वामित्वको निजीकरण गर्दा के गरिन्छ? यसको पनि टाइपिङ मिस्टेक भएको छ। अर्को प्रश्नमा जाउँ। नेपालमा रहेका सार्वजनिक संस्थामध्ये आर्थिक वर्ष 60-61 मा कतिवटा संस्थाहरू खुद घाटामा सञ्चालित छन्? 24वटा। नेपालमा रहेको सार्वजनिक संस्थामध्ये आर्थिक वर्ष 60-61 मा कतिवटा संस्थाहरू खुद घाटामा सञ्चालित थिए? 24वटा। अहिले यसको सङ्ख्या घटेको हुनसक्छ। आर्थिक वर्ष 60-61 मा 38वटा संस्थाले वार्षिक खुद नोक्सानी कति बेहोर्नु परेको थियो? 4 अर्ब 91 करोड। आर्थिक वर्ष 60-61 मा 38वटा संस्थाले वार्षिक खुद नोक्सानी 4 अर्ब 91 करोड बेहोर्नु परेको थियो। औद्योगिक क्षेत्र अन्तर्गत रहेको संस्थानको सङ्ख्या कति छ? 9। संस्थानका क्षेत्रहरूमध्ये सरकारको सबैभन्दा धेरै सेयर लगानी भएको क्षेत्र कुन हो? जनउपयोगी क्षेत्र। संस्थानका क्षेत्रहरूमध्ये सरकारको सबैभन्दा धेरै सेयर लगानी भएको क्षेत्र कुन हो? जनउपयोगी क्षेत्र। नेपालका संस्थाहरूमध्ये सबैभन्दा धेरै नाफा कमाउने संस्थान कुन हो? नेपालका संस्थानहरूमध्ये सबैभन्दा धेरै नाफा कमाउने संस्थान नेपाल टेलिकम हो। प्रजातन्त्र आएपछि सबैभन्दा पहिले निजीकरण गरेको संस्थान कुन हो? प्रजातन्त्र आएपछि सबभन्दा पहिले निजीकरण गरिएको संस्थान कुन हो? बाँसबारी, छाला जुत्ता। हालसम्म कतिवटा संस्थानहरूको निजीकरण गरिसकेको छ? 24वटा। भ्रिकुटी कागज कारखानाको निजीकरण कसरी गरियो? व्यवसाय एवं सम्पत्ति बिक्री। भ्रिकुटी कागज कारखानाको निजीकरण व्यवसाय एवं सम्पत्ति बिक्री गरेर गर्यो। कुन संस्थानको विदेशी व्यवस्थापन विदेशी विज्ञहरूको समूहलाई दिएको छ? राष्ट्रिय वाणिज्य बैङ्कको व्यवस्थापन विदेशी विज्ञहरूको समूहलाई दिएको छ राष्ट्रिय वाणिज्य बैङ्क। अर्को प्रश्नमा जाउँ। यो दशौं योजनाको प्रश्न रहेको छ, यसलाई छोडिदिउँ। अर्कोमा जाउँ। नेपालको कति हेक्टर जग्गामा खाद्यान्न बाली लगाइन्छ? 33,53,000। नेपालको कति हेक्टर जग्गामा खाद्यान्न बाली लगाइन्छ? 33,53,000।
नेपालमा व्यावसायिक कफी खेतीको सुरुवात कुन जिल्लाबाट भएको हो? गुल्मी। नेपालमा व्यावसायिक कफी खेतीको सुरुवात कुन जिल्लाबाट भएको हो? गुल्मी। नेपालको जनशक्तिको मुख्य समस्या के हो? बेरोजगारी। नेपालको जनशक्तिको मुख्य समस्या बेरोजगारी हो। नेपालका प्राकृतिक स्रोतको सही उपयोग हुन नसक्नुको मुख्य कारण स्रोत साधनको कमी हो। नेपालका प्राकृतिक स्रोतको सही उपयोग हुन नसक्नुको मुख्य कारण स्रोत साधनको कमी हो। सरकारी खर्चलाई कहिलेदेखि चालु र पुँजीगत खर्च गरी वर्गीकरण गरियो? सरकारी खर्चलाई कहिलेदेखि चालु र पुँजीगत खर्च गरी वर्गीकरण गरियो? आर्थिक वर्ष 61-62 देखि सरकारी खर्चलाई चालु र पुँजीगत गरी वर्गीकरण गरियो। सबैभन्दा धेरैजनालाई रोजगारी प्रदान गर्ने औद्योगिक क्षेत्र कुन हो? बालाजु औद्योगिक क्षेत्र। सबैभन्दा धेरैजनालाई रोजगारी प्रदान गर्ने औद्योगिक क्षेत्र बालाजु औद्योगिक क्षेत्र हो। दशौं योजनाको प्रश्न रहेको छ, यसलाई छोडौँ। दशौं योजनाको प्रश्नलाई छोडौँ। पर्यटन परिषदको अध्यक्ष को हुन्छ? अर्को प्रश्न रहेको छ, पर्यटन परिषदको अध्यक्ष को हुन्छ? प्रधानमन्त्री। पर्यटन परिषदको अध्यक्ष को हुन्छ? प्रधानमन्त्री। दशौं योजनाको प्रश्न रहेको छ, यसलाई छोडौँ। दशौं योजनाको प्रश्न रहेको छ। र अर्को प्रश्न, वैदेशिक रोजगारका लागि कतिवटा मुलुकहरू खुल्ला गरिएको छ? 109। यो पनि पुरानो प्रश्न हो। नेपाल विश्व बैङ्कको सदस्य कहिले भएको थियो? नेपाल विश्व बैङ्कको सदस्य कहिले भयो? 6 सेप्टेम्बर 1961मा। नेपाल विश्व बैङ्कको सदस्य 6 सेप्टेम्बर 1961मा भएको थियो। नेपालमा सबैभन्दा धेरै कुन वस्तु आयात हुने गर्दछ? पेट्रोलियम पदार्थ। नेपालमा सबैभन्दा धेरै पेट्रोलियम पदार्थ आयात हुने गर्दछ। यहाँ मिस्टेक भएको छ प्रश्नहरू। नेपालमा कर्मचारी प्रशासनमा वृत्ति विकासको स्थापना कहिलेदेखि भयो? नेपालमा कर्मचारी प्रशासनमा वृत्ति विकासको स्थापना कहिलेदेखि भयो? विक्रम सम्वत 2027 सालदेखि नेपालमा कर्मचारी प्रशासनमा वृत्ति विकासको भएको हो 2027 साल। नेपाल निजी स्तरबाट सञ्चालित विमान सेवामध्ये पहिलो कुन हो? नेपाल एयरवेज। नेपालको निजी स्तरबाट सञ्चालित विमान सेवामध्ये पहिलो कुन हो? नेपाल एयरवेज। प्रथम पञ्चवर्षीय योजनामा कुल कति रकम खर्च भएको थियो? 21 करोड 44 लाख। प्रथम पञ्चवर्षीय योजनामा कुल कति रकम खर्च भएको थियो? 21 करोड 44 लाख। अहिले गाउँ विकास समितिको छैन, त्यसैले यो प्रश्न छोडौँ। अर्को प्रश्न, मलेप फारम नम्बर 10 केसँग सम्बन्धित छ? मलेप फारम नम्बर महालेखा परीक्षक फारम नम्बर 10 केसँग सम्बन्धित छ? गोसरा बाउचर। नेपालमा पहिलो पटक प्रस्तुत भएको बजेटमा कुल खर्चको अनुमान कति थियो? रु 5.25 करोड। नेपालमा पहिलोपटक प्रस्तुत भएको बजेटमा कुल खर्चको अनुमान रु 5.25 करोड थियो। आकस्मिक कोष कसको नियन्त्रणमा रहन्छ? नेपाल सरकार। आकस्मिक कोष कसको नियन्त्रणमा रहन्छ? नेपाल सरकारको। लिच्छवी कालमा कर तथा आर्थिक प्रणाली सम्बन्धी कार्य हेर्ने अड्डालाई के भनिन्थ्यो? कुथेर। लिच्छवी कालमा कर तथा आर्थिक प्रणाली सम्बन्धी कार्य हेर्ने अड्डालाई के भनिन्थ्यो? कुथेर भनिन्थ्यो। नगरपालिका हुनको लागि वार्षिक कति आय स्रोत हुनुपर्छ? 50 लाख। संशोधित ऐन अनुसार यो संशोधन भएको छ, यसको लागि यो छोडिदिउँ। चाटभट अड्डा कुन कामसँग सम्बन्धित छ? अर्को प्रश्न, चाटभट अड्डा कुन कामसँग सम्बन्धित छ? कर उठाउने। ल, आजको नेपालको आर्थिक प्रश्न उत्तर जुन संशोधन भएका र नभएका जुन पुराना इम्पोर्टेन्ट क्वेसनहरू थिए त्यो लिएर आएको थिएँ मैले। यो प्रश्नहरू यहीँ सकिन्छन् र यसमा केही गल्तीहरू भएका छन् मलाई लाग्छ र त्यसको लागि म सरी भन्न चाहन्छु। र तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्टमा प्रतिक्रिया दिनुहोस् कस्तो लाग्यो भिडियो, र लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर पनि गर्नुहोस् र हाम्रो नेपाल जीके हेल्प युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि प्रेस गर्नुहोस् कि नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नको लागि। धन्यवाद।